पाइलट बिजय लामा नेपाली चलचित्रका नायक पनि हुन्। उनलाई गायकका रूपमा पनि चिनिन्छ। वैशाख 22 गते सोमबार हामीले उहाँलाई गोकर्णेश्वर नगरपालिका जोरपाटीमा भेटायौँ। लकडाउनको समयमा आम मजदुरहरूका लागि राहत वितरण गर्दै हिँडेको पाइलट बिजय लामा साँच्चीकै नायकको रूपमा देखा परेको छ।
रक्सी खाने प्रवृत्ति के के जाति के, त्यसकारण म पनि यसरी नै दिएको भनेर आएको रहेछु।
आदरणीय दर्शकवृन्द नमस्ते। तपाईहरुलाई थाहा होला, चाइनामा कोरोना भाइरसले सङ्क्रमित हुँदाखेरि 175 जना विद्यार्थीहरूलाई नेपाल उद्धारको लागि जान कुनै पनि पाइलटहरू तयार भएनन्। त्यति बेला नेपालका एकमात्र पुरानो र धेरै सबैले नाम सुनेको एक पाइलट बिजय लामाले म लिन जान्छु भनेर उहाँले रिस्क मोल्नु भएको थियो र उहाँले त्यही रिस्क मोलेर उहाँले चाइनासम्म पनि जाने प्रयत्न पनि गर्नुभयो उहाँले। र आज सोही व्यक्ति जो कोरोना भाइरसको विरुद्धमा लडिरहेको छ र विभिन्न ठाउँमा गएर उहाँले राहत वितरण गरिरहनु भएको छ, निम्न वर्गको लागि, मजदुर वर्गको लागि र कोही पनि नेपालीहरू भोकै नहोस् भनेर राहत वितरणका लागि उहाँ हिँडिरहनु भएको छ। र आज हामीले यो जोरपाटीमा उहाँलाई भेट्यौँ र हामी उहाँसँग के संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
र आजसम्ममा तपाईँले जति पनि ठाउँमा नेपालीहरूको अवस्था बुझ्नुभएको छ, देख्नुभएको छ, हजुरको भित्री मनमा लागेको कुरा भनिदिनुहोस् न।
फुकाल्छु ल म।
अवश्य नै।
अहिले 1.5 महिना भइसक्यो क्वारेन्टाइन हो नि त, आफूले आफूलाई चेक गर्ने गर्छु। स्वस्थ राखेपछि यो बाहिर हावामा त्यति हुँदैन, बरु डिस्टेन्स मेन्टेन गरेर कुरा गर्छु। तपाईँले सुरुवातमा जुन वान फ्लाइटको कुरा निकाल्नुभयो होइन, नेतृत्व गर्छु भनेर गएको हुँ, तर म त्यो फ्लाइटमा थिइनँ, अरू अन्य उडानहरूमा चाहिँ छु, भइरहेछु। अनि यसबारेमा धेरै गलफतीहरू पनि गरेँ। एकतर्फी कुरा सुनेर मलाई आरोप लगाउनेहरू पनि एउटा टुकुडी पनि खडा भएको थियो। त्यसमा मलाई कुनै आपत्ति छैन। उहाँहरूले कागले कान लग्यो भन्दाखेरि काग पछाडि दौडिने जर्नलिस्ट मित्र, फेसबुकका स्क्राइबरहरू, अन्तर्वार्ता ठुलो ठुलो टेलिभिजनमा चाहिँ बोलेर एकदम अर्कालाई चाहिँ डाउन गर्छु भन्ने जर्नलिस्टहरूको लागि मलाई के पनि भन्नु छैन। Thank you very much. तपाईँले नेगेटिभ कुरा गरेर पनि मलाई पपुलर बनाइदिनु भयो। तर म डराएको व्यक्ति पनि होइन। एउटा कुरा भन्छु, नेतृत्व दिएको भए हामी उडान त के अन्तिम साससम्म पनि यो देशको लागि, यो जनताको लागि लड्न सक्ने व्यक्ति हुँ म। त्यस कारण म डराउँदिनँ। खोक्रो राष्ट्रवादीको कुरा गरेको छैनौँ हामीले। हामी संसार जगत हिँडेका छौँ सबै नेपालीको लागि। 35 वर्षदेखि नेपाल एयरलाइनमा कार्यरत छु। विदेशमा 25-30 लाख पाउने तलब त्यागेर 2-3 लाख खाएर पनि हामी सेवा गर्छौँ। त्यो खोक्रो राष्ट्रवादी होइन। यदि हो भने हुँ, म एउटा खोक्रो राष्ट्रवादी हुँ। त्यस कारण तपाईँहरूलाई आइन्दादेखि यदि मेरो बारेमा लेख्न चाहनुहुन्छ भने आउनुहोस्, मलाई सोध्नुहोस्, सत्य के हो, तथ्य निकाल्नुहोस्, सत्य बोल्छु। र लडाइँ गर्ने अर्कालाई गैर जिम्मेवारीपूर्वक एकदमै हिच्याएर बोल्ने काम चाहिँ नगरिदिनु, नलेखिदिनु होला। त्यो मेरो विनम्र अनुरोध। कोरोना भाइरसको कुरा गर्दा अहिले नेपाल हामी भाग्यमानी छौँ, अहिलेसम्म त्यति देखिएको छैन। तर यो भुसको आगो जस्तो होला भन्ने डर भइसक्यो। त्यसकारण हामीहरू सबैले बुझ्नुपर्ने समय भनेको एउटाले अर्कोलाई सुरक्षा दिने हो, सुरक्षित तौरमा हिँड्ने हो। अहिले भोक किन बिजय लामा हामीहरू यसरी लागेको छौँ भने यदि कोही मान्छे भोको पेट भयो भने बिरामी हुन्छ। बिरामी भएपछि उनीहरूलाई कोरोनाको भाइरसबाट सङ्क्रमित हुने चान्सेसहरू धेरै हुन्छ। त्यसकारण हृष्टपुष्ट बनाउन खाना खुवाउनु पर्यो, त्यो पनि अझै पकाएको खाना। यहाँ हेर्नुहोस्, जोरपाटी क्लब होइन तपाईँहरूको यो, यहाँ म आउँछु, मैले अघि उहाँलाई भनिसकेँ, प्रमिस गर्दिनँ, किन मेरो नेपालभरि थुप्रै ठाउँमा यस्तो कार्यक्रम भइरहेछ। हाम्रो सानो प्रयासमा होस् या न्यानोपनमा होस् या अहिले के अरे गैरी गाउँ युवा समाजमा होस्, गरिरहेको छु, सबैतिर लागिरहेको छु। काभ्रेमा पठाइरहेको छु, सिन्धुपाल्चोकको लागि तयार भइरहेछ। अब यहाँ दृष्टिविहीनदेखि लिएर अनि स्पेसल एबल भन्छ नि, अब ह्यान्डिक्याप भन्नुहुन्न होइन, अपाङ्गता भन्नुहुन्न के, अपाङ्गता त्यो व्यक्ति हो जसको बुद्धि भएर पनि बुद्धिहीन काम गर्छ, तिनीहरू मात्रै अपाङ्ग हुन्। जसले अरूलाई गाली गर्छन् तिनीहरू मात्रै अपाङ्ग हुन्। अपाङ्ग त्यस्ता व्यक्तिलाई भन्दैन जसको आँखा छैन, जसको हात छैन, उहाँहरूकोमा विवेक छ, त्यसकारण उहाँलाई अपाङ्ग भन्दिनँ। उहाँहरूको निम्ति पनि हामी लडिरहेका छौँ भने अबको समय भनेको एउटाले अर्कोलाई साथ दिने, मिलेर काम गर्ने, यो झन्डा मुनि काम गर्ने हो। कुनै पार्टीको झन्डा मुनि होइन, कुनै सङ्घ संस्थाको मुनि झन्डा लिएर होइन, अब राष्ट्रको झन्डा लिएर नेपालीहरूलाई जोगाउने, नेपालीको मन जितेर नेपालीको मनलाई सुरक्षा दिएर अगाडि बढ्ने समय यो अहिले।
अवश्य नै तपाईँ जुनै पनि काममा चाहिँ तपाईँ रिस्क मोलेर अगाडि बढ्न चाहनुहुन्छ, लुक्लाको सबभन्दा अग्लो र एकदम डेन्जरस ठाउँमा होस् या अरू कुनै पनि ठाउँमा, र अहिले यो कोरोना भाइरसको यो विरुद्धमा पनि तपाईँ लागिरहनु भएको छ र जब यो अब अवश्य नै राज्यले अब अर्को 2 हप्ता पनि थपिसकेको छ, अवस्था त एकदमै अब झन् सामान्य होइन असामान्य हुँदै जान्छन्। यो अवस्थामा चाहिँ अब चाहिँ आम नेपाली जनताको लागि चाहिँ कस्तो अवस्थामा रह्यौँ भने चाहिँ हामीले जित्न सक्छौँ र हामी सामान्य रहन सक्छौँ भन्ने सन्देश दिन चाहनुहुन्छ?
जित्न सक्ने मनले मात्रै हो के, यो तनलाई जित्ने मनले हो। आगो पनि एकदम तातो रड समात्दाखेरि यो मनले म सक्छु भन्यो भने त्यो आगोलाई पनि समात्न सक्छ। त्यसकारण अहिले सबैभन्दा ठुलो कुरो झगडा नगर्नुहोस्, मिल्नुहोस्, एकअर्कालाई साथ दिनुहोस्, साथ दिएर त्यो मनोबल मात्रै कडा बनाउनुहोस्। हामी जेमा पनि लड्न सक्छौँ, वीर गोर्खालीका सन्तान हौँ हामी।
अवश्य नै यहाँले भने जस्तै हाम्रो मन मुटु एक भयो भने हामी कोरोना भाइरसलाई जित्न सक्नेछौँ।
आज तपाईँलाई देखाउँछु नि, उहाँहरूलाई के काम थियो र? घरमा आफ्नो खाना बनाएर खाए भए हुन्न थियो? हामीलाई किन वास्ता गर्नु पर्यो? तपाईँलाई यहाँ आएर मसँग अन्तर्वार्ता लिनु के खाँचो थियो? थिएन नि। तपाईँलाई त्यो लाइक्सको हिसाब होइन नि, तर तपाईँले पनि सकारात्मक कुरा निकाल्नलाई उहाँहरूले पनि हातले पकाएर माया गरेर खुसी भएर खाना पकाउनु भनेको सबै स्वस्थ रहनु भने हरेक नेपालीले हरेक नेपालीलाई मेरो सन्तान हो भनेर मान्यता दिएको देश हो यो। खालि ती व्यक्तिहरू भरौटेहरू मात्रै हो जसले चाहिँ कता कता टुकुडी बनाएर आफ्नो स्वार्थको लागि काम गर्छ। तर नेपाली एज अ होल हेर्ने हो भने 95, 96, 97, 98% नेपाली हामी नेपाली एक हो भनेर हेर्छौँ।
दाइ तपाईँले आदरणीय दर्शकवृन्द ताली अवश्य नै छ। तपाईँले भने जस्तै हजुरको अर्थमा अनर्थ र मैले सोधेको प्रश्नमा पनि अनर्थ नलागोस् है, कतै मनभित्रकै एउटा सानो एउटा पीडाको आक्रोश पोख्नु भएको हो?
आगो किन पोख्नु पर्यो त? म बोल्ने मान्छे हो, स्वच्छ बोल्छु, म एकदम स्पष्ट वक्ता हुँ, मलाई कुनै लुकाउनु छैन। गैर जिम्मेवारी काम गरे पो डराउनु पनि, गैर जिम्मेवारी काम गरेको छैन, बोल्नु त मेरो अधिकार हो, संविधानले दिएको अधिकार हो। तर मैले कसैलाई इङ्कित गरेर व्यक्तिगत रूपमा कसैलाई गाली गलोज त गरेको छैन नि, होइन? राम्रो गर्नुपर्छ भनेर यति आवाज ठुलो गरेर बोल्नु थियो भने म जन्मिँदादेखि नै अहिलेसम्म मेरो आवाज ठुलो हो, सायद मर्ने समयसम्म मेरो ठुलै आवाज हुन्छ।
अवश्य नै यो साहसिलो आवाज हामी सबै नेपालीले उहाँले भने जस्तै हामी सबैले उहाँलाई साथ दिनुपर्छ र हामीले अवश्य नै जित्न सक्छौँ। अन्तमा मैले चाहिँ यो चाहिँ कुरा आम पिपल्सको सामु अथवा आम जनताको सामु राख्न पाए हुन्थ्यो भन्ने अथवा मैले सोध्न छुटेको कुरा छ भने राखिदिनुहोस् न।
तपाईँले सबै कुरा राख्नुभयो। तपाईँहरूलाई पनि म एउटा सानो निवेदन के गर्न चाहन्छु भने राष्ट्रको चौथो अङ्ग हो तपाईँहरू। तपाईँहरू गैर जिम्मेवारीपूर्वक व्यक्तिगत इस्युमा लागेर, व्यक्तिगत आरोप लगाएर, लान्छना लगाएर देशलाई भड्काउने काम, भत्काउने काम नगर्नुहोस्। सरकारलाई गाली मात्रै गरेर अगाडि नबढ्नुहोस्। सरकारले गर्ने काम गरेको होला, यदि छैन भने छैन देखाइदिनुहोस्, साथ दिएर काम गर्नुहोस्। उहाँहरूमा पनि जिम्मेवारी बोध त डेफिनेटली भएका व्यक्तिहरू हुनुहुन्छ उहाँ, त्यसकारण मिलेर काम गरिदिनुहोस्। सबैभन्दा ठुलो कुरो नेपाली, हरेक नेपालीले बुझ्नु परेको भनेको स्वामित्व। यो देश मेरो हो, मेरो जात भनेको यही नेपाली हुनुमै मेरो ठुलो जात हो। मेरो धर्म भन्नु भनेको नै म नेपाली नै हुँ, नेपालभित्र भरेको सबै धर्म मेरो धर्म हो र मानवता नै सबैभन्दा ठुलो धर्म हो भनेर आज यो जोरपाटी क्लबले जसरी खाना बनाएर सबैलाई माया बाँडिरहनु भएको छ, हरेक जर्नलिस्टले त्यही माया बाँडिदिनुहोस्, हरेक व्यक्तिले त्यही माया बाँडिदिनुहोस्। यो नेपाल त त्यत्तिकै बन्छ। कसरी बन्दैन हाम्रो देश? दुईतिर उत्तर र दक्षिण संसारको सबैभन्दा पावरफुल देशहरू भइसक्यो। त्यहाँ बल बलिरहेको, प्रगतिको मार्गमा एकदम तातिरहेको देश बिचमा हामी चिसो भएर रहन सक्छौँ? सक्दैनौँ नि। त्यसकारण हामी पनि तातो नभए पनि मन तातोसम्म त बनाउँ न। मन तातो मात्रै बन्यो भने देश बन्छ। देश बनेपछि हामीहरूले हाम्रो स्वार्थभन्दा माथि उठेर देशको स्वार्थलाई हेर्नुहोस्। भोलि देश राम्रो भएपछि हामीले के गर्नै पर्दैन। त्यही भन्दै जय चन्द्रसूर्य, मलाई ढिलो भयो, भोलि अर्को कार्यक्रममा जानै पर्छ, मेरो मिटिङ छ, प्लिज माफ गरिदिनु होला।
हस् त, धन्यवाद।
मेरो फोन।
कस्तो मिठो, आहा, हेर्दा मिठो लाग्यो।
दुईटा बच्चालाई।
दिदी यहाँ बच्चालाई पनि।